यो पहिलो गणतान्त्रिक उद्योगको पहिलो।
तपाईँले त भन्नु, तपाईँले भन्नु,
यहाँ चाहिँ अहिले शिलान्यासको लागि।
सम्पूर्णमा नमस्कार। आज चाहिँ मिति 2080 साल असोज 9 गते मङ्गलबारको दिन चाहिँ आज हामी यहाँ सबै यो साबुन फ्याक्ट्री निर्माण उद्योग, जुन साबुन फ्याक्ट्री उद्योगको निर्माण स्थलमा उपस्थित भएको। आज किन हामी उपस्थित भएको अब यो साबुन फ्याक्ट्रीको आजदेखि आधिकारिक शिलान्यास गर्ने कार्यक्रम रहेकोले आज हाम्रो नगर प्रमुखज्यू, हाम्रो प्रशासनिक अधिकृतज्यूदेखि हाम्रो जनप्रतिनिधि र सम्पूर्ण श्रमदाताहरूको उपस्थितिमा शिलान्यास कार्यक्रम सुरु हुन गइरहेछ। यो शिलान्यास चाहिँ आज हामीले गरिरहँदाखेरि यो साबुन फ्याक्ट्री हामीले हिजोको दिनमा सुरु गरिरहँदाखेरि यहाँ विभिन्न बाधा अवरोध र चुनौतीहरू आएका थिए। यी बाधा अवरोध र चुनौतीहरूलाई देख्दै हामीले खुड्किला बनाउँदै माथि उक्लेर आज हामी यहाँसम्म पाउन सफल भएछौँ र यसले चाँडै नै पूर्णता पाउँछ भन्ने हामीले सबैले विश्वास गरेका छौँ। र अब चाहिँ यो शिलान्यासको शुभारम्भ काम चाहिँ हाम्रो नगर प्रमुखबाट हुनेछ। यति भन्दै मेरो दुई शब्द
कसरी गर्ने खै केही पनि छैन। ल यता ल्याउनु, कसैलाई केही थाहा छ?
माचिस कसकोमा छ? माचिस ल्याउनु त माचिस।
यहाँ छ, यहाँ छ माचिस।
ए यहाँ रहेछ, हामी टिचरकोमा पनि छ दाइ।
एकजनाले गरेपछि त धेरै बोल्यो भने
नाग नगिनी सिमे भूमि भुइँचालो यी सबैले हामीलाई रक्षा गरून्। कसैको आँखी लाग्छ भने त्यसको आँखा फुटिजाओस्, चोखै नलागोस्, चोखै नलागोस्।
डाइरेक्ट जय माया धरानी।
हामीले जो जस्तो गरेका छौँ 75 जिल्लामा पनि यसै गरौँ। र अब चाहिँ उन्मुख के अरे जनक्रान्ति श्रमदानबाट चाहिँ देश बनोस् भन्ने।
समाजवाद।
नारायण नारायण शिव शङ्कर हनुमान जय।
अब यहाँ खै के छ, यो ठिकै छ, यसो रेस्पेक्ट हो होइन, के यसो त हो। ल
यो चाहिँ त्यहाँ बनाइदिनुपर्छ क्या।
होइन।
अहिले चाहिँ हाम्रो शिलान्यास जय आजबाट नेसनल फ्याक्ट्रीको शिलान्यास भयो।
ल ल, गणतन्त्रको पहिलो उद्योग है, गणतन्त्रको पहिलो उद्योग।
माया धराने साबुन।
यसो चाहिँ गरेको देखेको
ल
ताली
तालीको वर्षा आउनु पर्यो। पडाक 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 पडाक।
ल
शिलान्यास आजबाट चाहिँ साबुन फ्याक्ट्रीको शिलान्यास। अब हामी यही साबुनले नुहाउने हो।
ल।
अब सबै धरानमा साबुन किन्न आउने पूर्व पश्चिम उत्तर दक्षिणकोले।
धराने साबुन बेच्ने अरू ठाउँ पनि, अरू ठाउँ पनि माया धराने साबुन हामीले यहाँबाट प्रोडक्ट गरेको बेच्ने।
ल माया धराने साबुन, माया धराने साबुन सुरुवात।
मात्रै राख्ने होला।
ल यसरी शिलान्यास हुँदो रहेछ।
ल सबै
ताली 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 तालीले स्वागत गरौँ।
सिमे भूमिले रक्षा गरोस् सबैको है। भयो।
आजबाट चाहिँ हाम्रो माया धरानी साबुनको भइसकेको छ।
ल अब कसैले केही भन्ने होला होइन, कसैले केही भन्ने होला। उतै जाउँ, अब उतै जाउँ, उतै जाउँ। त्योहरू बोक्नु भइगयो। यो चाहिँ लास्टमा गरिन्छ, आज चाहिँ ल ठिक छ।
सुरुमै।
यस माया धराने साबुन फ्याक्ट्री परियोजनाको जुन हाम्रो नगर प्रमुखज्यू र प्रशासकीय अधिकृतज्यू, हाम्रो जनप्रतिनिधिज्यू र सम्पूर्ण धरान उपमहानगरपालिकाबाट पारिनुभएका कर्मचारीज्यू र आदरणीय श्रमदाता दाजुभाइ दिदीबहिनीहरूमा माया धराने साबुन फ्याक्ट्री परियोजना निर्माण समितिको सचिव म तुलसा तामाङको तर्फबाट हार्दिक नमस्कार गर्दछु।
ल यसमा बोल्नु।
ल नमस्कार।
र हाम्रो नगर प्रमुखज्यूबाट चाहिँ हाम्रो यस माया धराने साबुन परियोजनाको चाहिँ के अरे शिलान्यास गरिसक्नु भएको छ। र हामीले विभिन्न यो विगत एक वर्ष अगाडि नै हामीले यो निर्माण गरेर यतिखेर हामीले माया धराने साबुन चाहिँ नेपालैभरि बजारमा हाम्रो हुने थियो, तर विभिन्न समस्याहरू चुनौती आएको कारणले गर्दाखेरि हामी एक वर्ष ढिला भइसकेका छौँ र ढिला भए पनि हामीले शुभारम्भ गरिसकेका छौँ र यो शुभारम्भ कार्यक्रमलाई चाहिँ हामीले औपचारिक रूपमा नै गर्ने निर्णय गरेका छौँ। र आजको यस शिलान्यास कार्यक्रमको अध्यक्षको आसन ग्रहण गरिदिनु हुन निर्माण समितिका अध्यक्ष श्री दत्त लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यस शिलान्यास कार्यक्रमको प्रमुख अतिथिको रूपमा हाम्रो यस माया धराने साबुन फ्याक्ट्रीको परियोजनाकार हाम्रो श्री आदरणीय प्रिय नगर प्रमुखज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एउटा खाली छ नि त कुर्सी।
है,
यसै गरी हाम्रो यस 20 नम्बर वडाका वडा अध्यक्षज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो यस धरान उपमहानगरपालिकाका प्रशासकीय अधिकृतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण उपस्थित महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुँदै मनबाट नै हाम्रो उपभोक्ता निर्माण समितिको तर्फबाट स्वागत मन्तव्य व्यक्त गर्छु। माफ गर्नुहोला, हाम्रो यस विभिन्न समस्याहरू चुनौतीहरू आएको समयमा हाम्रो यस माया धराने साबुन फ्याक्ट्री परियोजनालाई चाहिँ संरक्षण गर्न भनेर हामीले एउटा संरक्षण समिति पनि गठन गरेका छौँ र यस संरक्षण समितिको संयोजक रूपमा हाम्रो हर्कराज लिम्बूज्यूलाई पनि हाम्रो यस संरक्षण समितिको संयोजक ज्यूलाई चाहिँ अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो चाहिँ अलिकति नयाँ खालको प्र्याक्टिस गर्ने भन्ने हिसाबले बसेर होइन, उभिएरै गर्ने भन्ने प्लान हुँदा हुँदै यस्तो भयो, माफ गर्नुहोला। हाम्रो यस माया धराने साबुन फ्याक्ट्री परियोजनाको संरक्षण समितिको संयोजकज्यूलाई उभिएरै भए पनि आसन गरिदिनु हार्दिक अनुरोध गर्दछु। र हाम्रो यस माया धराने साबुन परियोजनाको यो विभिन्न वातावरणीय परीक्षण के के टेक्निकल पार्टहरूको बारे चाहिँ हाम्रो नगरपालिकाको प्राविधिक कर्मचारीज्यूहरूले भन्नु नै हुनेछ। तर पनि हाम्रो चाहिँ हाम्रो यो एक वर्ष भइसकेको हुनाले हाम्रो यो संरक्षण समितिका संयोजकज्यूलाई यो माया धराने साबुन परियोजनाको बारे केही कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पानीहरू।
नमस्कार यहाँ सबैजनालाई। तपाईँहरूको आफ्नो अमूल्य समय दिएर यहाँ आज हाम्रो यो साबुन फ्याक्ट्रीको शिलान्यासमा आइदिनु भयो,
पर्दैन।
त्यसको लागि यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। अब विशेष गरी त अब मलाई त यो विषयमा, टेक्निकलहरूको विषयमा त्यस्तो खास जानकारी केही पनि छैन। सबै यहाँ आइदिनु अग्रज, यहाँ मेयर सर, हाम्रो नगरपालिकाको कर्मचारीज्यूहरू सबै हुनुहुन्छ। र अब साबुन फ्याक्ट्रीको सुरुवात चाहिँ अब आजदेखि भयो। मलाई त अब खासै केही थाहा छैन है। र अब जे जति अब मैले आफ्नो तर्फबाट र हाम्रो समूह सचेत धरानीको तर्फबाट हामीले के कतिसम्म गर्नुपर्ने हामी सक्दो आफ्नो तर्फबाट सक्दो कोसिस गर्नेछौँ र यो साबुन फ्याक्ट्रीलाई एकदम सफल तरिकाले कसरी हुन्छ, जहाँसम्म हामी सक्ने सक्दो तरिकाबाट हामी हाम्रो।